सम्पूर्णलाई नमस्कार। अहिले हामी रिब्दीकोट गाउँपालिका वडा नम्बर 5 स्थित जलेश्वर मन्दिर प्राङ्गणमा छौँ। यहाँ जलेश्वर मन्दिरमा शिवपुराण यही 22 गतेदेखि, माघको 22 गतेदेखि फागुन 3 गतेसम्म सञ्चालन हुँदैछ, जसको मुख्य कथावाचक स्वामी गुरु भीमलाल भट्टराई हुनुहुन्छ। र यहाँ एउटा ऐतिहासिक मन्दिर जसमा चाहिँ यो यहाँबाट बिगुल बजाएपछि मात्रै भैरवस्थानबाट पूजा हुने भन्ने एउटा चाहिँ परम्परा थियो र त्यही परम्परालाई जगेर्ना गर्दै यहाँको चाहिँ पर्यटन हिसाबले र धार्मिक एवं सांस्कृतिक हिसाबले यसको प्रवर्धन गर्नका लागि यहाँ शिवपुराणको आयोजना गरिएको छ। महायज्ञको प्रमुख उद्देश्य भनेको यहाँ जलेश्वर धारा धाममा चाहिँ 108 धारा स्थापना, 108 शिवलिङ्ग, त्यस्तै गौशाला स्थापना र सेनकालीन दरबारको स्वरूपमा गुरुकुल शिक्षाको लागि चाहिँ भवन निर्माण गर्ने उद्देश्यका साथ रिब्दीकोट गाउँपालिका संरक्षक रहेर जलेश्वर मन्दिर विकास समितिद्वारा यो महायज्ञको चाहिँ कार्यक्रम तय गरिएको हो। महायज्ञ लगाउने काम भएको हो। यसको चाहिँ अब तयारी अन्तिम चरणमा पुगेको छ। यो उद्घाटन चाहिँ माघ 22 गते बाट हुनेछ र यसको विशेष अतिथिको रूपमा चाहिँ 108 वरिष्ठ मण्डलेश्वर स्वामी दिव्यानन्द गिरिजी महाराज चाहिँ यसको प्रमुख अतिथिको रूपमा पनि उहाँ पनि उपस्थित हुनुहुनेछ यो महायज्ञमा। र सम्पूर्णलाई यस महायज्ञमा उपस्थित भई यसको पुण्यको, यो महापुण्यको काममा चाहिँ पुण्य आर्जन गर्न र साथै यहाँको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय हिसाबले यसको महत्त्व को अध्ययन अवलोकन गर्नका लागि सम्पूर्ण रिब्दीकोटवासी, पाल्पावासी, छिमेकी जिल्ला गुल्मी, अर्घाखाँची, नवलपरासी, रूपन्देही लगायत सम्पूर्ण नेपालीहरू जो यहाँ उपस्थित हुन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ उपस्थित भई पुण्य आर्जन गर्नुहुन सादर अनुरोध छ। धन्यवाद।